कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज पीडितका समस्या समाधान गर्न पहल गर्ने भएको छ। टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै गाउँपालिका अध्यक्ष धनबहादुर थापाले ठूलो समस्याका रूपमा रहेको निकुञ्ज पीडितको समस्या समाधानका लागि पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाइएको जानकारी दिनुभएको छ। अध्यक्ष क्षेत्रीले पीडितको समस्या समाधानका लागि केन्द्र सरकार र प्रदेश सरकारसँग पहल गर्ने समेत उल्लेख गर्नुभयो।
हाम्रो बेलडाँडी गाउँपालिका अन्तर्गत रहेका आरक्षित पीडितहरू 228 परिवार छन्। तिनी अहिले 18-19 वर्ष भयो भन्दा 58 सालमा घरविहीन भएका हुन् तिनीहरू। अहिलेसम्म उनी चाहिँ मतलब त्यत्तिकै चाहिँ मतलब खुला आकाशमा नै बस्नु परेको छ। त्यसले गर्दाखेरि ठुलो समस्या भनेको त्यो छ।
गाउँपालिकाका प्रवक्ता अमरबहादुर खत्रीले निकुञ्जका जनावरले स्थानीयले लगाएको बाली नाली समेत नष्ट गर्ने गरेको जानकारी दिनुभएको छ। निकुञ्ज पीडितको समस्या समाधानका लागि धेरै आयोग गठन भएर करोडौं रकम खर्च गरिए पनि पीडित अझै खुला आकाशमुनि बस्न बाध्य भएको जानकारी दिनुभयो।
शिविर पनि नदिएर हाम्रा लगाएका घर, बाली नाली, गहुँ पाक्ने अवस्थामा बाली नालीलाई नष्ट गरी बोट बिरुवा, आम अम्बाका बोट बिरुवालाई पनि नष्ट गरी तिमीहरू जहाँबाट आएको हो त्यहाँ जाऊ भन्ने कुनै चाहिँ मानव अधिकार हनन गरेको, हामीले चाहिँ त्यो बाँच्न पाउने अधिकारै हनन गरेर शिविर पनि नदिएर 2058 सालमा त्यो तरिकाले सूर्यबहादुर पाण्डेको आयोगले त्यो जुन चाहिँ अहिले चाहिँ हामीलाई कुनै शिविरै नदिएर हटाइयो। त्यसपछिका अनेकौँ कुशंका।
बेलडाँडी गाउँपालिकामा 228 घर परिवार निकुञ्ज पीडित बस्दै आएका छन्।